विक्रम बाबा जाने आउनेको भिड तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट नहटेर अर्को बाटो चाहिँ फैलाउँदैछ। हेर्नु, तपाईँले हेर्नुहोस्, मान्छे माथि मान्छे हेर्नु यहाँ। बिस्तारै बिस्तारै जानु है, बिस्तारै लाइनमा आनन्दले जानुहोस्, आनन्दले, हतार नगरिकन। मठ मन्दिरमा दर्शन गर्न जाँदै हुनुहुन्छ, हतार नगर्नुहोस् होइन। नमस्कार, एकदमै आरामै छु हजुर। हजुर हजुर हजुर, एकदम नमस्कार। हेर्नु न यहाँ मान्छे हेर्नु न, यस्तो भिड, यस्तो हेर्नु त। ल हेर्नुहोस् यहाँ मान्छे कस्तो छ।
दशमी आज त प्याक
आज एकदमै प्याक छ। ल हेर्नुहोस् सबै, हेर्नु त। बिस्तारै जानु है, बिस्तारै, नआत्तिकन जानु। तपाईँहरू दर्शन गर्न जानुहुन्छ, मान्छे माथि मान्छे किचेर होइन, एकदम आरामदायी। Oh my God. ल हेर्नुहोस् यताको भिड हेर्नुहोस्। मै लड्छु ल, लड्छु भने लड्छु, फेरि जुरुक्कै उठ्छु। ल हेर्नु। विक्रम बाबा स्वच्छ मन बनाएर जानुहोस्, आँटेको हरेक पाइला पाइला सफलता हुन्छ। आत्मा सफा गर्नु पर्यो। हेर्नु यो चितवन नेसनल पार्क हो, राष्ट्रिय निकुञ्ज। तपाईँको हेर्नु रुख बिरुवाहरू हाम्रो देश।
मन देखिनु भयो दिदी, मन देखिनु भयो नि त।
हजुर देखिनु भयो ल बहिनी। ल हेर्नुहोस्,
जय के जय के भन्ने रे हजुरले?
जय मानव। आमै नमस्कार, हेर्नुभएको थियो?
जय मानव टिकटकमा देखायो के? हजुर।
ल ल धन्यवाद। ल हस्, ल जानु दर्शन।
कहिले आउनु?
म भयो 1-1.5 महिना। हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
ल ल हेर्नुहोस्, सबैले हेर्नु हुँदो रहेछ मानव सेवाबाट।
सन्चै छु। गर
म त 1.5 महिना 2 महिना हुन होला।
वर्ष सँगसँगै होला है।
हो हामी
मलाई नि जाने चाहिँ भन्नुभएको थियो लाइफमा बस्दा, जाने होला नि अब भन्नुभएको थियो, तर चाहिँ ठ्याक्कै आउनु म यहीँ हो बेलुका हाम्रो घर खुट्टामा
कहाँबाट अरे बहिनी? यहीँ हो है। आमै कुन ठाउँ हो?
यहीँ पार्वतीपुर।
ए पार्वतीपुर नजिक है, आउँछु।
हजुर हजुर। के भन्यो बाबु? खै त अनि मैले बाबुलाई बस्नुहुन्छ राजा,
अगाडि हेर्नु न अगाडि। आज
बसौँ यतै बसौँ।
फेरि भोलि मेरो प्रोग्राम छ।
हो र अब जाने नजाने दिदी?
नत्र भने म बस्थेँ होइन, म सेवाको रूपमा हिँड्नु आउनुपर्छ।
हो त नि,
अब के गर्नु, मेरो त अर्पणै भइहाल्यो नि।
हो त नि। अनि सबैलाई यति राम्रो गर्नुभएको छ, उद्धार गर्नुभएको छ, अनि
गर्नु पऱ्यो नि बहिनी। अब भावी सन्तानले पनि चिनोस् न, बिना ढेवा बिना पैसाले पनि संसारमा होइन बाँच्न सकिँदो रहेछ, न्याय पाइँदो रहेछ। पैसाको बिटा बोकेर अड्डा मुद्दा मामला अड्डा अदालत जानु पर्दैन रहेछ भनेर बुझोस् न, होइन?
बुझिसक्यौँ हामीले नै बुझ्यौँ।
हो। अनि अब त्यति चिनेपछि त अब यहाँ त पैसा हुँदाखेरि संसार रहेछ, पैसा नहुँदा केही रहन्छ।
त्यो एउटा विनिसका बहिनीलाई
दिदी घर चितवनै हो?
नहुँदा केही रहेन
हजुर म चितवनै हजुर।
ए, तपाईँको भिडियो मैले हेरिरहेको हुन्थेँ कि कतारमा चाहिँ।
आमा ल धन्यवाद, नमस्कार। ल हेर्नुहोस् रोज थापा नमस्कार।
कतारमा चाहिँ नेपाली अलपत्र परेकोलाई उद्धार गर्नुहुन्छ है।
हो एकदम विश्वभरि
त्यही अहिले साउन्ड यसो सुनेर अनि
हो। ए म चितवनमै जन्मेको, म शक्तिखोर जन्मेको, अहिले हाल गुन्जानगरमा छु।
घर चितवनै हो? कुन ठाउँ हो? गुन्जानगर हुनुहुन्छ?
हजुर
अब कहिले फर्किने हुनुहुन्छ?
होइन, मेरो आउजाउ छ। अब केही समय यो मानव सेवालाई चाहिँ अब स्थापना यहीँ गरेर अब यही हो धर्म। हेर्नुहोस् ल तपाईँहरू पनि आउनुभयो, ल
हामी पनि यस्तो बहिनीसित भेटघाट रमाइलो लाग्यो।
दिदीहरूसँग भेट भयो, नमस्कार है।
हाम्रो हेरिन्थ्यो,
रोज थापा ल
त्यसको फेरि भेटाउन पाइयो, ल बडो रमाइलो लाग्यो।
अब हेर्नुहोस् एकदम राम्रो मानव सेवाले यति जग्गा रहेछ, म पनि खुसी छु।
खालि अब नजानी गरेर आउनुभयो
होइन नि जान्छु म त। हजुर Rose Thapa, Rose Thapa YouTube official channel छ युट्युबमा नि, रोज थापा हाल्नु
के छ? Rose Thapa.
त्यही कतारमा चाहिँ जहाँ पनि नेपाली चेलीहरूलाई उद्धार कोही गर्नुहुन्छ त्यो भनेर।
चाहिँ सबैले पाउनु। ल नमस्कार छ।
भन्दै जानु, बोल्दै जानु, बोल्दै जानु।
आज हेर्नुहोस् त, हामी फाइनली यहाँ विक्रम बाबामा भेट्यौँ, जहाँ मानवले एउटा जगाएको धरतीमा एउटा सृष्टि, जहाँ हामीले चाहिँ एउटा मान्छेले मान्छेलाई चिन्नुपर्छ। जातिमा दुई नारी पुरुष हो भने धर्ममा एकै धर्म हो, मानव धर्म। तर हामीले जति हामीले जे हिन्दू मुस्लिम क्रिस्चियन जति नै माने पनि हाम्रो आस्था हो धर्म भनेको। त्यस कारणले हामीले मान्छेले मान्छेलाई चाहिँ न्याय दिउँ, मान्छेले मान्छेलाई चिनौँ, कुनै जात नभनिकन धर्म नभनिकन आफ्ना आफन्त नभनिकन जहाँ लडेको छ त्यहाँ जुरुक्क उठाइदिउँ होला है। यो मेरो यो तेरो नभन्नुहोस्, कुनै पनि देशको मान्छे होस्, मान्छे त मान्छे हो नि। त्यस कारण मान्छेलाई चाहिँ न्याय दिनुहोस्। पिट्ने कुट्ने काट मार गर्ने तछाड मछाड रिस राहा डाहा गर्नेहरू यो संसारमा सायद उसको लागि जग्गा छैन।
जुन मान्छेको लागि जग्गा छ, हामी एक सत्य भगवान्, सत्य मान्छे आफ्नै आत्मा हुन्छ। ल हेर्नुहोस्, धेरै धेरै खुसी लागेको छ। हिँड्दैछु, बोल्दैछु, सबैलाई भेट्दैछु। अब यही हो मैले कमाएको सम्पत्ति संसारमा।
यही त हो नि, लाने के हो र आखिरीमा?
केही छैन।
नत्र तपाईँलाई तपाईँको बोली सुन्ने बित्तिकै भाइले सोध्नुहुन्थ्यो र भनेर कसैले सोध्थेन नि, हो कि होइन?
हजुर, हो नि। हो, एकदमै। हजुर, हजुर, एकदमै।
गर्ने भनेको हो।
यो हामी सबै मिल्नु पर्यो। अब यी सारा नेपाली हेर्नु त, हामी यत्रो नेपाली। नमस्कार बहिनी, सन्चै हुनुहुन्छ? एउटै एउटा एउटा एउटै मूलको पानी खाउँ, एउटै कुलको सन्तान बनौँ। मूलको पानी खाउँ, कुलको सन्तान बनौँ। नमस्कार हजुर, नमस्कार। ल हेर्नुहोस्, विक्रम बाबामा आएको छु, सबैजनाको इच्छा थियो। हेर्नु, म एकदम नर्मल आनन्द तरिकाले उहाँहरूसँग भेट्दै भेट्दै हिँडिरहेको छु। अब देश होस् परदेश होस् होइन, what is the human service, what is the religion of the human भनेको नेपालबाट सिकोस् क्या विश्व मान्छेले। विश्वले नेपाललाई एउटा देश प्रकृतिको भयो, माटो प्रकृतिको भयो, कुनै पनि आर्टिफिसियल छैन, टेक्नोलोजिकल छैन भने, तर हामीबाट सिकोस् कि त्यो मान्छेहरूले आउँदा र जाँदा के रहेछ त। बिचमा हामी त गेम खेल्न आएको हो नि त, राम्रै गेम खेलेर जाउँ न, गेम चाहिँ राम्रै खेलौँ कि, तर कसैलाई रिसराग नगर्नु, कुटपिट नगर्नु, काटमार नगर्नु, एकदम तछाड मछाड नगर्नु। म उहाँको आत्मा र मेरो आत्मा एउटै भनेर एउटै आत्मा जोड्नु। हजुर, एकदम एकदम। त्यस कारणले हामीले विश्व मानव सेवा, मानव धर्म जगाएर हिँडेको एउटा रोज थापा आज सारा नेपालीको छोरी, बहिनी, चेली, बेटी, दिदी सबै एउटा रोज थापा। ल आज धेरैले बुझिसक्नु भएको छ। ल हजुर, एकदम एकदम हामीले बुझ्नु पर्यो अब। ल हेर्नु हजुर, ल हस् हस्, ल आउनु आउनु, फोटो खिच्नु परेन होइन, ल आउनु, ल आउनुहोस्, आउनु।
कहाँ गयो ठुलो मम्मी खै?
यता यता यता, ल ल भाउजू ल।
ल
मोबाइल दिनु न ठुलो मम्मी।
ल खिच्नु खिच्नु, आनन्दले खिच्नु।
यता हेर्नु त।
ल ल धन्यवाद छ है, जय मानव सेवा।
जय मानव सेवा।
ल हस्, धन्यवाद धन्यवाद। ल स्ट्रङ बन्नुहोस् है। ल के सबै बनाउनुहोस्। ल हामी सबैलाई देखाउँ। ल हामी त भेट्नु भयो आज, सबलाई लभ you, सबलाई लभ you. भेटियो भेटियो आज हामी विक्रम बाबामा। हेर्नु यस्तो हुलमुलमा पनि चिन्नुभयो। राइट,
हामी कतारमा नै हेरिरहन्छौँ।
है?
कतारमा हुँदाखेरि
ल हेर्नुहोस्, विश्वले न्याय पाओस्। अब यो बाबु नानीले सिकोस् के। मेरो इच्छा के छ, अहिले हाम्रो मानव धर्म जगाइसकेका छौँ हामी। यो लोभ लाभ नगर्नुहोस्। तपाईँले यो मठ मन्दिरमा आएर रुपियाँ चढाउनु पर्दैन, सिक्का चढाउनु पर्दैन, बरु त्यो ठाउँमा चढायो भने तपाईँको एक घुर्की पानी खान्छ के, एक गाँस भात खान्छ, एउटा वस्त्र लाउँछ कि। त्यो हामी त्यसरी त्यसलाई चाहिँ धर्म मान्नु है। सबै गऱ्यौँ भने हाम्रो अब आउनुहोस्, हामी सबै नेपालीको लागि चाहिँ एउटा मन्दिर, हामी जहाँ मानवको पूजा गर्नुपर्छ भनेर चाहिँ मैले जिउँदो मूर्तिलाई पूजा गर्नुपर्छ। ल हेर्नुहोस्, तपाईँ मानव धर्म जहाँ कुनै पनि केही छैन रहेछ कि, यसो बुझ्नु न। हामी धेरै हल्ला गर्छौँ कि। एकदम एकदम।
कुनै मन्दिरमा गएर त्यो फिल
हामी एउटा आस्था गर्छौँ कि आत्मा सफा गरौँ आत्मालाई होइन यति। ल धेरै धेरै रमाइलो छ, धेरै राम्रो छ। हेर्नु त कति प्याक छ। ल हेर्नुहोस्, यता हेर्नुहोस्। ल जय मानव धर्म।